हामी त गार्जेन हो नि, यिनीहरूलाई यहाँसम्म पुर्याउनु हाम्रो पनि then रहेछ नि। यिनले जति फुर्ती गरे पनि यिनको बारेमा चाहिँ यो टाउको दुखाउँदैन, चिच्चाएर कराएर लडेर थुनिएर छेकिएर होइन, सुझाव सल्लाह होइन, ज्ञान विवेक योग्यता क्षमतालाई पथप्रदर्शकको रूपमा हामी एज ए एडभाइजर त हो नि। हेर्नुहोस्, अब अहिले के छ भन्दाखेरि अब दुर्गा प्रसाईले बिचमा अब एमालेको लागि र दुर्गा प्रसाईको अभियानमा गाली गलोच र झगडा बाहेक केही पनि छैन, देखिराख्नु भएको छ। ततर मम तुतुर मम भएको छ। हाम्रो लडाइँ त एमालेसँग होइन, हाम्रो लडाइँ भनेको राज्यसँग हो। एमाले भने त प्रतिपक्षसँग लड्ने यी कुराहरू के हो?
प्रतिपक्षीसँग किन लड्ने? मूर्खता त छ नि त्यहाँ।
प्रतिपक्ष बरु प्रतिपक्ष हामीसँग मिलेर जानुपर्ने एउटा कुरा भने हाम्रो प्रतिपक्षसँग लडाइँ होइन। अहिलेको
प्रतिपक्षसँग लड्ने, राज्यलाई दमन गर्ने भयो यतिखेर।
राज्य अहिलेको जो जसले सरकार चलाइरहेछ यो सत्ता व्यवस्था पात्रसँग पो लड्ने हो भने यहाँ पनि कहीँ न केही कुराहरू हजुरबाहरू चाहिँ बाउ नातिका कुराहरूमा पनि अलिकति कन्ट्रोभर्सी देखिएको छ। हेर्नुहोस्, किन भन्दा विश्लेषण गर्दाखेरि
त्यसो भए तपाईँले भन्न खोजेको चाहिँ प्रचण्ड मतलब दुर्गा प्रसाई हिजो पनि सरकारकै मान्छे, आज पनि यही सरकारको मान्छे, भोलि पनि यही सरकारको मान्छे, त्यही हो?
अनि यहाँ जनताबाट कुरो के आयो भने हामी त जनताको बोली बोल्ने।
भनिदिनुहोस् न, कुरो नघुमाइदिनुहोस् न, जनताले सिधा बुझ्छन् क्या।
अब काङ्ग्रेस केसमा चुपो लाएर बसेको छ। प्रचण्डजीले चाहिँ अभियानको उसमा चाहिँ अब साँठगाँठको कुरा त नबनिकन भन्न मिलेन। अब चाहिँ उता एमालेसँग लडाइँ, अब महेश बस्नेतसँगको लडाइँको देखिहाल्नु। अब अहिले पनि के भन्छ, हरेक आन्दोलनमा अब चाहिँ मैले त्यसरी नामाकरण त गर्न सक्दिनँ, त्यो आन्दोलनमा छिरेर ढुङ्गा अब खुकुर लिएर दुगुरिया पनि देख्नुभयो तपाईँले। हेर्नु भने यो के छ भन्दा यो लडाइँ अभियान चाहिँ एमालेसँग हो कि राज्यसँग हो, यो दुईवटा पाटा छुट्याउनु पर्यो। राज्यसँग हो भने काङ्ग्रेस चुपो लाएर बसेको छ। अब केपीजी अब चाहिँ प्रचण्ड सरकारलाई चाहिँ ढाल्नु पर्यो भनेर गोप्य रणनीति तयार गर्दै हुनुहुन्छ। राजेन्द्र लिङ्गदेलजी चाहिँ नि आफ्नै तालले हिँड्नु भएको छ। अब चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ नि रविन्द्र मिश्र आफ्नै तालले बोलिराख्नु भएको छ। एकीकरणको अवस्था भएन। यहाँ राजा
विद्रोह भनेको सरकारसँग गरिन्छ, प्रतिपक्षसँग गरिँदैन।
सरकार छ होइन गरिँदैन। नम्बर एक के भन्छ
र प्रतिपक्षसँग विद्रोह गरिरहेका दुर्गा प्रसाईको उद्देश्य के? तपाईँमा सशङ्कित चाहिँ हुनुभयो।
हो, त्यो कुरा म क्लियर गर्न के चाह भने अहिले यहाँ के छ भन्दा मै नै के भने नेता बनाऊ, राजेन्द्र लिङ्गदेलले म चाहिँ राजा ल्याउँछु भन्ने उनको सोच होला। राजेन्द्र लिङ्गदेल राजा त कुनैको पार्टीको हुन्न, राजा त साझा हुन्छ हो कि कुनै पार्टीले राजा राज संस्था राज भनौँ राजासहितको प्रजातन्त्र हुनुपर्छ एजेन्डामा राख्न पाउँछ। राष्ट्रिय प्रजातन्त्र पार्टी त राजाको, राजा त प्रचण्डको पनि राजा हो, देउको पनि राजा राजै हो भने राजा त कहिले पुरानो होइन, पुरानो हुँदैन होइन। नुन उन सुन तिनवटा कुरा, नुन उन सुन चाहिँ कहिले पनि बिटलो हुँदैन क्या। त्यो राजालाई पूर्व भन्नु बेकार हो। त्यो उनीहरूले चाहिँ के त भन्दाखेरि एजेन्डा ल्याउन पाइयो। अब अहिले दुर्गा प्रसाईले ल्याएर राजा आउने पनि होइनन्, स्पष्ट कुरो। अब राजेन्द्र लिङ्गदेलले ल्याएर पनि आउने होइनन्, मैले ल्याएर आउने पनि होइनन्। यो जनताले चाहे पनि जे पनि सक्छ। राणालाई पनि
त्यसो भए तपाईँको अलिकति मनमा चिसोपन लागेको चाहिँ दुर्गा प्रसाईले तपाईँलाई चिनेनन्, त्यही होइन त?
होइन, त्यो कुरो होइन। मलाई किन चिन्नु पऱ्यो भन्ने, मलाई संसारले चिनेकै छ, अब मलाई होइन उहाँलाई सम्मान छ, समर्थन गरेकै छु। किन भन्दा आज समर्थन गर्ने भोलि गाली गर्ने मेरो चलन छैन। तर विश्लेषणले किन भएका कमी कमजोरीलाई सुधारेर वक्तित्व कलामा सुधार्ने, अब पुराना पुराना भिडियो ल्याएर चाहिँ राष्ट्र संस्थादेखि र यताउति जुन मान्छेले चाहिँ एउटा यो अभियानलाई तौनलाई दुर्गाको पनि चरित्र हत्या गरेका कुराहरू बिचमा आएका छन् मिडियामा, त्योमा सार्थकता कहाँसम्म सत्य हो। राजनीतिमा त के भन्छ विरोध अन्तर्विरोध त हुन्छ नि। तर मेरो भनाइ के भने मान्यताभन्दा पनि एउटा डिजाइन, रणनीति, प्लानिङ, योजना सहित व्यवस्थापन सहित एउटा सिस्टमेटाइज तरिकाले जानु पर्यो। ल ठिक छ, अब व्यवस्था चेन्ज भएन, ल अवस्था चेन्ज गर नि त तिमीहरूले। जनताका मागहरू जो छन्, घाँस बाँस कपास, यो आर्थिक चाहिँ नि भनौँ यो तपाईँको डुब्न लागेको देश, अब श्रीलङ्काको धार पुगेको छैन, धारमा पुग्न लागेको देशलाई समयमै व्यवस्थापन गर। तिम्रो डाडु पनि तिमीहरूसँग छ, पैन्नो पनि तिमीहरूसँग छ, दाल पनि तिमीहरूसँग छ, भात पनि तिमीहरूसँग छ, भन्नाले त्यो सेना पनि तिमीहरूसँग छ, प्रहरी तिमीहरूसँग छ, प्रशासन तिमीहरूसँग छ, न्यायालय पनि तिमीहरूसँग छ भने जनताले जुन एउटा बल्खुबाट सन्देश दिए त्यो सन्देशबाट सच्चिएर जनतालाई हुने, जनताको हितमा, राष्ट्रको हितमा, मुलुकको हितमा यो आर्थिक तन्त्रलाई भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा यो कम्पनी नखोलेर देशको हकमा तिमी अगाडि बढ भनेर सन्देश त आएको हो नि त भन्नु पऱ्यो।
होइन, यस्तो हो क्या, यो देशको प्रधानमन्त्री, सुन्नुहोस् है, देशको प्रधानमन्त्री जो छ उसले चाहिँ सबै कुरो गर्नुपर्छ अनि व्यापार व्यवसाय गर्ने काम गर्ने चाहिँ लुटेको लुटै गर्न पाउनुपर्छ भन्ने तपाईँको उद्देश्य हो कि क्या हो?
कहाँ लुटे कसले लुटे, यो जस्तो तपाईँले भन्नु न, मारेहरूले बिगारे भन्नुहुन्छ। केही समयमा तपाईँको आज 1960-70को दशकमा इन्डियामा चाहिँ के भन्दा टाटा बिरलाले प्रशासन चलाएको थियो आर्थिक उमा। हेर्नुहोस्, यहाँ चाहिँ के भइदियो भन्दा हामीले भन्छौँ अमेरिकी साम्राज्यवाद, भारत विस्तारवाद भन्छौँ। अब त्यही विस्तारवाद, अमेरिकीवाद, युरोपवादले देशलाई घेरिसक्यो होइन। हामी त चाहिँ दोस्रो शरणार्थी भइसक्यौँ। त्यसले गर्दाखेरि चाहिँ के त भन्दा मारेलाई चाहिँ यो भनौँ बैङ्क पनि मारेलाई, बिमा पनि मारेलाई, वित्तीय संस्था पनि मारेलाई, अब सिओ पनि मारेलाई, अब त्यो व्यापारीलाई दिने को त भन्दा मारे दोषी कि व्यापारी, यी नेतृत्व दोषी? त्यसरी बुझ्नु पऱ्यो नि त। कोही पनि नेता चोखो छैन नि तपाईँको।
आज चाहिँ चोखो हुन्थ्यो भने एउटा दुर्गा प्रसाईले चाहिँ केपीजीको अब
होइन, समाजसेवा त तपाईँ हामी पनि गर्न सक्छौँ नि, दुर्गा प्रसाईले गर्न सक्दैनन्? मेची अञ्चलमा सबैभन्दा महँगो हस्पिटल चलाएर चाहिँ समाजसेवा हुन्छ त? जनतालाई सेवा गर्न त लगभग सरकारी दरमा काम गरे पनि हुन्छ नि।
सरकारले तपाईँ एउटा व्यवसायीले 5000 चाहिँ तपाईँको चाहिँ रोजगार दिएको छ। अब त 27-28 लास चाहिँ अब दुबईबाट लिएर आयो। अब त्यत्रो चाहिँ हजारौँलाई चाहिँ तपाईँको कपडा सपडा चाहिँ उ गर्यो, हरेकलाई चाहिँ ऊ औषधि उपचार गरिरहेछ। आज राज्यले चाहिँ घाइते भएको अवस्थामा चाहिँ त्यहाँ बिचौलिया छिरेर घाइते अभियानका कुनै पनि व्यक्तिले ढुङ्गा लिएर आएको होइन, त्यो कुरो मान्नुहोस्। बिचौलिया छिरे को छिरे आफै जानु त अनुसन्धान पुलिसले गर्छ होइन।
तर हिजो गौशालाको आन्दोलनमा त दुर्गा प्रसाईमाथि नै ढुङ्गा प्रहार भएछ है।
त रहेको कुरो के भने ए बाबा, यो यस्तो नेतृत्व भएर नेतृत्व परिष्कृत हुनुपर्छ। कहिले ढुङ्गा खानुपर्छ, कहिले कालो मोसो लाउनुपर्छ, कहिले माला लाउनुपर्छ, कहिले जुत्ता माला लाउनुपर्छ, कहिले चाहिँ थप्पड खानुपर्छ, कहिले गाला चड्कन लाउनुपर्छ। त्यो परिष्कृत भएर सुन्ला पनि तपाईँको गालेपछि के हुन्छ, क्लियर हुन्छ।
होइन, तर जस्तो कालो मोचो चाहिँ कर्मचारीलाई बाहिर ढोकामा ढुकेर बस अनि त्यहाँबाट कालो मोचो निक्लिने बित्तिकै कालो मोचो लाऊ भनेर सिकाएका थिए, यो ढुङ्गा हान्नुपर्छ भनेर चाहिँ सिकाएका थिएनन् क्या दुर्गा प्रसाईले।
होइन, ढुङ्गा हान्न त हामीले कहाँ सिकायो भने त ढुङ्गा त अब चाहिँ के त भन्दा अब चित्त बुझिएको छैन। अब यिनीहरूको चाहिँ के भन्दा हुनसक्छ जनता चाहिँ अब चेतनामूलक कुरा राष्ट्रलाई बचाउ, यिनले त हामीलाई लुटिएका छन्, हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरेका छन्, देशका निर्माण शक्तिहरूलाई चाहिँ बाहिर विदेशमा धकेलेका छन्, कल कारखाना छैनन्, सब बेचेका छन्। देश चाहिँ तपाईँको चाहिँ 28-29 खरबमा चाहिँ विदेशी ऋणबाट चाहिँ के देश ढिलामुनी अवस्थामा भयो, यहाँ रोजगार छैन, शिक्षा छैन, स्वास्थ्य छैन, घाँसबासको व्यवस्था छैन, बाटोघाटो छैनन् भने त्यो भएपछि त यिनले अब हाम्रो गल्ती हो, हामीले सच्चिन्छ त भन्नु पर्यो, यी सच्चिने कि नासिने भने
होइन, अरू कुरा त त्यस्तै हो कि, अरू कुरा त त्यस्तै हो होइन। होइन, अब तपाईँ जहाँ जानुभयो तपाईँलाई धोकै मात्रै दिए, अब के आफै लिडरसिप गर्दै हिँड्ने कि तपाईँ चाहिँ
होइन। यस्तो लिडरसिप त के छ भने हामी क्षमता नभए होइन, त्यो त एउटा कुरो के छ भने म एक्लै म प्रधानमन्त्री भनेर म बोलेर त हुँदैन हो किन भन्नु होइन, बन्नु त किन सक्दैन, त्यो मेरो नार्सङ्गै अधिकार हो नि।
बन्न सक्छु भन्न त भन्न सक्नु।
Why not, it is must possible. हेर्नुहोस्
अबको तपाईँको बाटोको प्रधानमन्त्रीको बाटो
होइन, भन्न खोज्या म त प्रधानमन्त्री बन्छु, अब चाहिँ गृहमन्त्री अब गर्स त किन होइन, हामीमा के क्षमता छैन।
आँट त हुनु पऱ्यो नि त, गट्स त राख्नु पऱ्यो नि त, म प्रधानमन्त्री बन्छु।
जहाँ नपहुँचे कवि वहाँ पहुँचे रवि, वहाँ से भी बढकर पहुँचे अनुभवी भन्छ क्या। हेर्नुहोस्, experience is the best teacher. हेर्नुहोस्, हामीले त दसवटा देश पनि घुमेका छौँ, दुई चार अक्षर पनि पढेका छौँ, देशको राजनीति, सांस्कृतिक, आर्थिक, सामाजिक, शैक्षिक, कृषि, वैज्ञानिक कुन क्षेत्रमा डिबेट गर्नुहुन्छ, I have to debate each and every subject. त्यो प्रब्लम होइन, म प्रधानमन्त्री बन्नु नसक्ने अवस्था होइन, तर मलाई प्रधानमन्त्री चाहिए।
रविको बाउ बन्नुभयो तपाईँ त्यसो भए।
होइन,
दर्शकवृन्द स्वागत छ। दुर्गा प्रसाई यतिखेर देशको हरेक व्यक्तिको चर्चाको पात्र अथवा त्यो नाम निकै नै चर्चामा छन्। सहकारी पीडित अथवा लघुवित्त पीडित हुन् या व्यवस्था परिवर्तनका संवाहक व्यक्तित्वहरू, सबैले चाहेका छन् दुर्गा प्रसाईको यो आन्दोलन निकै नै सफल हुनेछ भनेर कुराकानी गरिरहेका छन्। तर गणतन्त्रका शक्तिहरू भने यो आन्दोलनले साँच्चै नै केही माग गरेको छ भने त्यो केही पनि छैन भनिरहेको छ। यो वास्तवमा एउटा बेकारको आन्दोलन हो भनिरहेका छन् र यो आन्दोलनले कुनै पनि व्यक्तिलाई कुनै पनि ठाउँमा पुर्याउँदैन, चाहे त्यो सहकारी अथवा लघुवित्तका ऋण मिनाहाका कुरा हुन्, चाहे त्यो राजा ल्याउने कुरा होस्, यो कुनै पनि कुरा अर्थहीन छन्, यी विवेकहीन छन् र यो आन्दोलनको कुनै पनि बाटो पाटो केही पनि छैन भनेर भनिरहेका छन्। र हरेक आन्दोलनका कार्यक्रममा केही न केही परिस्थिति सिर्जना भइरहेका पछिल्ला दृश्यहरू हामीले देखिरहेका छौँ। मङ्सिर 7 जुन आन्दोलन बल्खुमा रह्यो त्यो दिन पनि हामीले देख्यौँ, त्यहाँको परिस्थिति, त्यहाँको माहौल हामी सबैले देख्यौँ र हरेक दिन जसो काठमाडौँमा हुने दुर्गा प्रसाईको निर्देशनात्मक आन्दोलन भन्दै काठमाडौँका विभिन्न ठाउँमा हुने आन्दोलनहरूका दृश्य पनि हामीले देखि नै रहेका छौँ। यसै विषयमा चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पन्थीज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद। आफू जन्मेको थलो र आफ्नो चाहिँ जन्मेको मातृभूमि स्वर्गभन्दा प्यारो हुन्छ। जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी। यहाँलाई यो लोकप्रिय मिडियामा जुन मलाई चाहिँ बोलाएर चाहिँ अब राजनीतिक विश्लेषण अहिलेको सन्दर्भको लागि चाहिँ जुन अवसर दिनुभयो, सर्वप्रथम यहाँहरूलाई धन्यवाद तथा नमस्कार गर्न चाहन्छु।
पक्कै पनि नेपालको राजनैतिक आन्दोलनहरूमा हामीले देख्ने गरेका कुराहरू संयन्त्रात्मक अथवा त्यो हिसाबले म्यानेज गरिएका हुन्छन्, होइन? म्यानेज हुन्छ माथिदेखि तलसम्म, कसरी आन्दोलन गर्ने, कसले के गर्ने भन्ने एउटा संयन्त्र परिचालित हुन्छ। तर कता कता चुकेको पाटो दुर्गा प्रसाईकोमा चाहिँ संयन्त्र परिचालित भएन अथवा संयन्त्र नै बनेन अथवा आन्दोलनको स्वरूप नै बनेन भनेर पनि कुराकानीहरू आइरहेका छन्। जसरी आन्दोलन बीचमा भाँडिएका छन् प्रत्येक दिन प्रतिदिन, के यसलाई मान्न सकिन्छ?
अनि यहाँको प्रश्न के छ भन्दा अलि यहाँको प्रश्नमा कटुता भए तापनि वास्तविकता लुकेको छ। वास्तवमा जे जस्ता आन्दोलनहरू हुन्छन् होइन, चाहिँ भनौँ जनताले चाहिँ विद्रोह गर्ने आन्दोलन हो, जनताले सत्ताको लागि होस्, व्यवस्थाको लागि होस्, आफ्नो अधिकारको लागि होस्, आफ्नो चाहिँ के भन्दा देशको चाहिँ एउटा भनौँ स्वाधीनताको लागि होस्, जनताको चाहिँ अधिकार र चाहिँ हक अधिकारको लागि होस्, त्यसमा चाहिँ आन्दोलन एउटा नेतृत्व एउटा नै हुन्छ। नेतृत्वले चाहिँ के भन्दा परिचालन, व्यवस्थापन, सम्पादन, एउटा कार्य समिति, सल्लाहकारहरू र चाहिँ के आन्दोलनका रणनीति होइन, सुरक्षात्मक रणनीति होइन, अब भनौँ प्रचार प्रसारका रणनीति, एजेन्डाका प्रकृति होइन, जुन एजेन्डाले जनताको चाहिँ के भन्दा भाग्य, भविष्य, घाँस बाँस कपास होइन, यावत कुरामा चाहिँ सम्बोधन गरेर चाहिँ एउटा सुसूचित गराएर एउटा डिजाइन बाई डिजाइन होइन, एउटा रणनीतिमा कूटनैतिक परिस्थितिलाई पनि सृजना गरेर विज्ञहरू, विश्लेषकहरू, भनौँ अनुभवी व्यक्तित्वहरूबाट एउटा के भन्दा सरसल्लाहबाट एउटा रणनीतिलाई कायम गरेर अगाडि बढ्नुपर्ने आन्दोलनको चरित्र हुन्छ र त्यो आन्दोलन चाहिँ के भन्दा शान्तिपूर्ण रूपमा अगाडि बढेको आन्दोलन भए तापनि त्यो आन्दोलन एउटा आक्रोशित रूपमा परिणत हुन्छ र त्यो जता पनि भाँडिन सक्छ। यसै गरी यहाँकै सन्दर्भमा अब एउटा चाहिँ के भन्दा मेडिकल व्यवसायी जसले चाहिँ के भन्दाखेरि जनतालाई, जनता मर्नु हुँदैन, जनता बाँच्नुपर्छ, जनताले चाहिँ के लघुवित्तीय सहकारी र ब्याङ्कको पैसा तिर्न नसकेर चाहिँ आत्महत्या गर्नु हुँदैन, यो राज्यको जिम्मेवारी हो, जनता बाँच्नु पाउनुपर्छ, जनताको घाँस बाँसका चाहिँ ग्यारेन्टी गर्नुपर्छ। यस्ता खालका चाहिँ के भन्दा अनियमित तरिकाले एउटा ठगीबाट भनौँ जुन एउटा चर्को ब्याज लिएर एउटा चाहिँ नागरिकहरू चाहिँ झुन्डेर मरेका छन्, विष खाएर मरेका छन्। यसको चाहिँ शङ्खनाद त तपाईँको के भन्दा संसद भवनमा दीपक आचार्यले जुन आफ्नो शरीरमा नै पेट्रोल चाहिँ छरेर चाहिँ के भन्दा त्यो आक्रोश चाहिँ सरकारलाई पोखे, मैले सुविधा पाइनँ, काम गर्न पाइनँ, युवाले चाहिँ एउटा संसद भवन अगाडि चाहिँ जलेर मर्नुबाट नै यसबाट त्यो दिनबाट नै यो देशमा यस्ता यी कुराहरूलाई सन्देश दिएको अवस्था हो। तथापि चाहिँ के छ भन्दाखेरि अब मान्छे चाहिँ नि यसमा दुर्गामा आफै यो दुर्गाको आन्दोलन पनि होइन, यो अहिले जनमुखी आन्दोलन हो, जनताको चाहिँ के जीविकाको आन्दोलन हो। अब देशमा भएका सत्ताधारीहरूले पटक पटक आन्दोलन गरे, त्यो आन्दोलनबाट पनि अब अहिले चाहिँ नि प्रजातन्त्र 2007 सालदेखि लिएर 2063 सालसम्म आउँदा पनि न जनताको मुहार हाँसो, न जनताले सुख पाए, न देश समृद्ध बन्यो, न युवाहरूलाई स्वरोजगारको व्यवस्था भयो, न राजनीतिमा परिष्कृत भयो। अब ती तिन चारवटा चाहिँ पाँचवटा नेताहरूले अब के भन्दा घुमाइरहेको अवस्था हो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि नेतृत्वलाई अवश्य पनि सचिएर जनताका मर्का पीर मर्का समस्यालाई सम्बोधन गरेर राष्ट्रलाई चाहिँ के भन्दामा छातीमा राखेर जनतालाई शिरमा राखेर अगाडि बढ भन्ने चाहिँ सन्देश चाहिँ पक्कै दिएकी हेर्नुहोस् है। किन बल्खुमा चाहिँ अब लाखौँको उपस्थितिको हामीले चाहिँ हामी पनि त्यहाँ थियौँ। त्यसले गर्दाखेरि म्यानेजमेन्टका कुराहरू के छन् भन्दा मैले अघि नै भने परिचालन, सम्पादन, व्यवस्थापन, सेक्युरिटी रणनीति होइन, यी खालको चाहिँ विज्ञ, विश्लेषक, सल्लाह, टिम, योजना र चाहिँ यो व्यवस्थापनमा कमी कमजोरी आएकै हेर्नुहोस्, यसलाई चाहिँ कमी कमजोरी आएकै हो, एकल नेतृत्वबाट हुँदैन।
होइन, यसरी भनौँ न, सिधा सिधा भनौँ न, अब यो आन्दोलन तुइयो भन्दा भयो।
जस्तै यस्तो हेर्नुहोस्, कुनै पनि आन्दोलनको होइन तुइयो भन्दा पनि यस्तो छ, किन भन्दाखेरि मान्छेले चाहिँ एउटा व्यक्तिको विचार र सोचले पनि के भन्दाखेरि समाज र राष्ट्र परिवर्तन भएका विगतका इतिहास पनि छन्।
होइन, घुमाउरो कुरा नगरौँ, सिधा गरौँ।
तपाईँको चाहिँ नि माओले पनि अब तपाईँ पाँचजना चाहिँ मान्छे राखेर चिया गफमा चाहिँ आज त्यत्रो चिन एउटा समृद्ध र विकासशील पनि बन्यो होइन। अब
होइन, उनले 5बाट 50 बनाए, यिनले 50बाट 5 बनाए नि त, कुरो त्यहाँ बिग्रियो।
यसमा के भइदियो भन्दा अब जस्तै चाहिँ नि मान्छेलाई के हुन्छ भन्दा घाँस बाँस कपासको कुरा हुन्छ। हेर्नुहोस्, मान्छेलाई तपाईँले चाहिँ राष्ट्रियता राष्ट्रवाद भन्नुहुन्छ नि, राष्ट्रियता त भोको पेटमा राष्ट्रियता त हुँदैन नि। जुन मान्छेले होइन शिक्षा, स्वास्थ्य, घाँस बाँस कपास, जाडोको ट्याम होइन, त्यहाँ हरेक खालको व्यवस्थापनमा चाहिँ पारदर्शित हुनुपर्ने अवस्था पनि विद्यमान छ।
अहिले त स्वास्थ्य पनि जोडिएको छ।
दसौँ हजार मान्छेहरू चाहिँ फिर्ता भएर गएको अवस्था पनि प्रहरी रिपोर्टबाट आएको अवस्था पनि छ। हेर्नुहोस्, मान्छे नआएको होइन, तर व्यवस्थापन परिस्थितिलाई के भन्दा जस्तै मान्नुहोस् दुर्गा प्रसाईजीलाई चाहिँ राज्यले पक्राउ गर्यो, अर्को कुन पक्षले चाहिँ के अर्को दुर्गाको विकल्पमा कुन त त्यो एउटा रणनीति तयार हुनुपर्छ नि त तपाईँको। त्यो खालको परिस्थितिलाई चाहिँ अझै सुधार गरेर जाँदै गर्दा उत्तम पनि हुन्छ। अब तपाईँको चाहिँ के भने अब जस्तो बल्खुमा चाहिँ जनप्रदर्शन भएको थियो, त्यो जनप्रदर्शनलाई एकपटक सरकारलाई देखाएर वास्तवमा चाहिँ यत्रो मान्छे आउँछ भने त अर्को चाहिँ अल्टरनेट समय दिएर आयो त हामी त चाहिँ के भन्दाखेरि अब हाम्रो त यहाँ चाहिँ भनौँ सबै कुरो चाहिँ कुर्सी सत्ता सब खत्तम हुन्छ भन्ने खालको अहिलेका सत्ताधारीले पनि सोच्न बाध्य हुन्थ्यो। पछि आएर सिफलमा आउँदाखेरि अब त्यहाँको परिस्थितिले गर्दाखेरि अवश्य पनि कम भएको, तोयो चाहिँ नभनौँ, कम भएको अवस्था हो। अब एउटा सुरुवात, आन्दोलनको सुरुवात भएको अवस्था छ। यो दुर्गा प्रसाईको आन्दोलन होइन, यो चाहिँ समग्र चाहिँ राष्ट्रको चाहिँ परिस्थिति हो। सत्ता परिवर्तन भनेको जोक होइन कि, it's not a joke. हेर्नुहोस् भने आज चाहिँ त्यही सत्ताको लागि 10-10 वर्षसम्म चाहिँ भनौँ जनयुद्ध गरेर चाहिँ प्रचण्डले पनि लास्टमा गएर चाहिँ सम्झौतामा जानु पऱ्यो, परेको परेन। त्यो हुनाले के भन्दा सुरुवात राम्रो छ। हेर्नुहोस्, यो सुरुवातलाई जनताले समर्थन नभइकन दुर्गा प्रसाईले एकल भनौँ वान म्यान आर्मीबाट केही पनि हुँदैन। अब जस्तै तपाईँको इच्छा नि यही आन्दोलनमा जो विज्ञ भनिएका छन् होइन, तपाईँको चाहिँ कमलबडी दीक्षितको कुरा आयो, डाक्टर सुरेन्द्र केसीको कुरा आयो, बालकृष्ण न्यौपानेको कुरा आयो, सुरेन्द्र केसीको कुरा आयो। अब हामी पनि एक प्रकारको यसो इँटा थप्ने काम हामीबाट पनि गर्छौँ जो देशलाई चाहन्छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीका कुराहरू पनि आए, अब भनौँ यी चाहिँ अब जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा पनि आए। यहाँ चाहिँ के भएको छ भन्दा आन्दोलन चर्किरहेछ, राज संस्था चाहिन्छ भनेर मान्छेहरू चाहिँ चिच्याइरहेछन्। अब सरकारको चाहिँ के भन्दा पृथ्वीनारायण शाहको चाहिँ शालिग आवरणको लागि अनावरणको लागि झापा गएको अवस्था भयो। यो के भन्दा जबसम्म नेतृत्व, जबसम्म के हुन्छ भन्दा
त्यो त छोडेर हिँड्या हो नि, त्यो त दुर्गा प्रसाईलाई विश्वास नगरेर छोडेर हिँड्या हो, होइन र?
यो मात्र एउटा नेतृत्व त के हुन्छ भन्दा एक यहाँ त के भन्दा तपाईँको चाहिँ नि पसल थापिएको कुरा आयो नि त। त्यो हुनाले चाहिँ जस्तै राजेन्द्र लिङ्गदेनले नेतृत्व किन नगर्ने, दुर्गा पछिको एउटा अप्सन त चाहियो नि, अप्सन भएन कि एकल चाहिँ नि व्यक्तित्वको नेतृत्व होइन। उहाँले चाहिँ के भन्दाखेरि अब मै नै सबै चिज भन्दा नि मैले उहाँको चाहिँ जेसुकै होला, मेडिकल होला के होला, विवादास्पद त म जान चाहन्न। तर रहेको त कुरो भन्दा राष्ट्र धर्म संस्कृतिको लागि हामीले पनि समर्थन जनाएको अवस्था हो। त्यो अभियानको त म कुनै सदस्य पनि होइन, कोही चिरकटो ल्याए पनि छैन, साधारण सदस्य पनि छैन, हाम्रो समर्थन हो। हामीले चाहिँ राष्ट्र मुलुक र माटोको लागि जोसुकै चाहिँ फिल्डमा होस् त्यसलाई हामी त्योसँग सहकार्य गर्ने हाम्रो रणनीति नै हो। हेर्नुहोस्, हाम्रो कुनै स्वार्थ पनि छैन। तथापि के हुन्छ भन्दाखेरि एउटा विज्ञको टोली हुन्छ, तपाईँको भनौँ राजनीतिक विश्लेषकका टोलीहरू हुन्छन्। अब कोही चाहिँ धर्मको कुरा ल्याएको छ, धर्मगुरुहरू चाहिँ होइन आएर धर्म भनेको के हो, धर्मम दक्षित रक्षित भन्छ। हेर्नुहोस्, धर्मको चाहिँ एउटा परिभाषा, वैदिक सनातन धर्मको चाहिँ एउटा अस्तित्व र उसको शक्ति र भक्ति के छ, उसमा के ज्ञान विज्ञानका कुराहरू छन्, यसले हामीलाई कसरी गाइड गरेको छ। त्यसैमा राजनीतिक एउटा धार्मिक गुरुको एउटा जत्था होस्, अर्को पटक चाहिँ राजनीतिक विश्लेषणका कुरा हो, देशमा के भइरहेछ, अन्याय अत्याचार भ्रष्टाचार देश दोहन देश गरिबीको पीडामा छ। अब तपाईँको चाहिँ के भन्छ दक्षिण एसियाकी गरिब देशका नागरिक हामी भएका छौँ, किन भयो यो यस्तो अवस्था किन गरायो? आज चाहिँ के भन्दा पञ्चायतकाललाई राजतन्त्र चाहिन्न भनेर जनताले मानेकोमा किन आज त्यो संस्थालाई खोज्दैछन्, त्यसलाई सम्मान किन गर्दैछन्, हामी कहाँनिर चुक्यौँ अब भन्ने खालको कुरा त के भन्दाखेरि एजेन्डा अनुसारको जनमुखी चाहिँ के भन्दा सरकारले काम गर्न सकेन, यत्रतत्र भ्रष्टाचार मात्रै छ। युवाहरू तपाईँको अस्ति अष्टमीको दिनमा, दसैँको अष्टमीको दिनमा तपाईँको धन्य धन्य 40,000 युवाहरू पलायन गए भन्ने कुराहरू।
तपाईँलाई के लाग्छ दुर्गा प्रसाईले साँच्चै राज संस्था वा यी सहकारी अथवा लघुवित्त पीडितका पैसा ब्याज मिना ऋण मिना गर्न सक्छन् भन्ने लाग्छ तपाईँलाई? के लाग्छ?
दुर्गा प्रसाई अब आफै चाहिँ के भन्दाखेरि आफै पीडित छन्। अब त्यत्रो चाहिँ अरबौँ कलेज पनि चाहिँ भूतबङ्गला भएर बसिरहेको छ, 5 स्टार पनि त्यस्तै भइरहेछ। हेर्नुहोस् है, उनी आफै पीडामा छन्। उनले अब उनले चाहिँ के भन्दाखेरि त्यो ऋण मिना गर्ने होइन, एउटा एजेन्डा चाहिँ ल्याएका हुन्। जस्तै के छ भन्दा नेपालमा पनि चाहिँ दुई पटक चाहिँ जर्मनले दिएको पैसा नेपाललाई के भन्दाखेरि मिना गरिदिएको थियो। हेर्नुहोस् है, अब 2028 सालमा राजा महेन्द्रले पनि किसानका पैसाहरूले चाहिँ मिना माफी गरेको त उदाहरण छ। त्यो गर्ने भनेको त सरकारले हो। दुर्गा प्रसाईको एजेन्डाले सरकारलाई धक्का दिएर
होइन, बाबुराम भट्टराईले पनि गरेका छन् 20,000 सम्मको त, होइन?
बाबुराम भट्टराईले पनि गरे, बाबुराम भट्टराई पनि PhD holder हुन्, उनबाट पनि जनताले धेरै आशा लिएको थियो। अहिले उनले चाहिँ पावर खोज्दै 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 जाँदाखेरि कहिले जसपा, कहिले चाहिँ अब काङ्ग्रेस, कहिले भनौँ विभिन्न पार्टीमा जाँदाखेरि उहाँ अहिले आएर राष्ट्रिय के अरे के भन्दो के शक्ति भन्ने खोल्नु भएको थियो नि त, नयाँ शक्ति गए।
त्यही त, जसपामा गए लास्टमा जस पाउनै छोडे,
आखिरीमा उहाँको समर्थन त आफ्नो श्रीमती छोरी र आफू भएन पार्टीमा। हेर्नु, जस पाउन त उहाँको वक्तव्य अभिव्यक्तिका कुराहरू छन्।
त्यही त जस पाउन छोडे।
एउटा विज्ञ मान्छेले समसामयिक कुरा गर्दा
होइन, तपाईँलाई मैले थोरै सोधेँ, दुर्गा प्रसाईलाई निकै समर्थन गरेका स्ट्याटसहरू म देख्ने गरेको थिएँ बारम्बार, होइन? तपाईँका स्ट्याटसहरूमा केही हदसम्म राज्य बनाउन आएका व्यक्ति हुन् भनेर तपाईँले भन्नुहुन्थ्यो। तर अहिले पछिल्ला समय ती गतिविधिहरू तपाईँले भने जस्ता गतिविधिहरू त देखिन्न अलिकति मुस्किल परे जस्तो लाग्छ। किन पनि मैले तपाईँलाई सोधिरहेको छु भने तपाईँ राज्यको एउटा प्रशासनिक निकायमा सुरक्षा संयन्त्र राम्रोसँग ह्यान्डल गरेर बसेको मान्छे, तपाईँले त्यहाँका सुरक्षा संयन्त्रहरू, त्यहाँका गतिविधिहरू, त्यहाँका क्रियाकलापहरू तपाईँले देख्नुभयो होला नि त नजिकबाट, तपाईँलाई पनि पक्कै बोलायो होला, छलफल गरे होला, सल्लाह लिए होला।
होइन?
होइन, यहाँको प्रश्न जायज छ, किन भन्दा यो आन्दोलनमा धेरै कमी कमजोरी भएको अवस्था पनि छ। हेर्नुहोस्, व्यवस्थापनका कुराहरू छन्, मान्छेहरू बाहिरबाट आए उनलाई चाहिँ व्यवस्थापन भएन, अब त्यो राम्रो हुन सकेन, त्यति राम्रो हुन सकेन। सचिवालयमा काम गर्ने टिम पनि के भन्दा त्यहाँभित्रै पनि तपाईँको चाहिँ दुर्गाको प्रति नेगेटिभ एटिच्युड भएका मान्छेहरू पनि देखा परे होइन। उनलाई चाहिँ सल्लाह सुझाव दिएर अगाडि बढ्ने कुराहरूमा चाहिँ नि अब त्यहाँ कमी कमजोरी भएकै अवस्था हो। अब मैले समर्थन भन्दा पनि राष्ट्र मुलुकको र जनताको हकमा यस्ता राष्ट्रिय एजेन्डा आउँछन् भने हामीले पनि यसलाई सहकार्य गर्नुपर्छ भन्ने एउटा प्रतिबद्धता मात्र हो। उनलाई चाहिँ के भन्दा उनको चाहिँ के भन्दा अभिव्यक्तिका कुराहरू पनि केही विवादास्पद छन् हेर्नुहोस् होइन। अब किन भन्दा एउटा अहिले त उनी एउटा अभियानकर्ता नभएर एउटा नेता भयो नि त हो नि। नेताले नेतृत्वमा चाहिने कुरो चाहिने गुण दोषका कुराहरू पनि हुन्छन्। अब चाहिँ कुन कुराहरू बोल्दा ठिक हुन्छ, कुन कुराहरू बोल्दा ठिक हुँदैन, यी कुराहरूलाई विश्लेषण गरेर चाहिने यो अभियानलाई अगाडि लिएर जानु अर्थपूर्ण रहन्छ। अब यो तुइयो भन्न त मैले मिल्दैन, किनभने अब मान्छे त अब दसैँजना भयो भने जागरुक भएको अवस्था पनि छ। अब प्रहरीलाई दमन भन्छ, प्रहरी दमन गर्ने होइन कि, प्रहरीले के भन्दा कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर त के भन्दा अब माथि चाहिँ अब सरकारले चाहिँ प्रहरीलाई जुन आदेश दिन्छ, ल त्यहाँ पक्राउ गर भने पक्राउ गर्नु पर्यो, त्यहाँ अब चाहिँ मान्छेलाई उठाऊ भने उठाउनु पर्यो, ठोक भने ठोक्नु पर्यो, एरेस्ट गर भने एरेस्ट गर्नु पर्यो। प्रहरीले त के भन्दा ल एन्ड अर्डर मेन्टेन गर्ने हो, कानुनलाई कार्यान्वयन गर्नु पनि हो नि, विवेक त प्रहरीले प्रयोग गर्नै पर्छ। यो अब चाहिँ प्रहरीले दमन गरे होइन, यो राज्य शक्तिले, यो सरकारले दमन गरे हो, यसरी बुझिदिनु पर्यो। अब प्रहरीले पनि यसमा संयमतापूर्वक अब चाहिँ एउटा निर्मम भएर होइन, यसमा चाहिँ के भन्दा हामी र हाम्रा भाग्य सन्ततिहरूको भाग्य र भविष्य लुकिया छ। यो देशका हामी चाहिँ दोस्रो दर्जाको नागरिकको अवस्थामा पुग्यौँ। अब यसलाई हामीले के भन्दा व्यवस्थापन गर्नुपर्छ। यो संसारमा चाहिँ नभएको प्राकृतिक सम्पदा, जडीबुटी, हिमाल पहाड तराईमा रहेका चाहिँ जनसङ्ख्याहरू, हिमालका श्रृङ्खलाहरू, सगरमाथा, बुद्ध जन्मको देश, भृकुटी मण्डलको देश, एलम्बर जन्मेको देश, शाहवंशहरूले चाहिँ यसलाई चाहिँ के भन्दा सुरक्षित र संरक्षित गरेको देश, र यस्तो चाहिँ देशलाई चाहिँ आज यो भनौँ यो युरेनियमका पहाडको देशहरू असम अपार अपार सम्पदा भएर पनि हामीले अब चाहिँ हिराको कचौरामा भिख मागिरहेका छौँ। हामीसँग चाहिँ जनसङ्ख्या हिसाब गर्ने हो भने 1.5 करोड जनसङ्ख्या छैन हेर्नुहोस्। अब यो सङ्घीयता के को काम
त्यसो भए सिधा सिधा भनिदिनुहोस्, बल्खुमा जुन परिस्थिति देखियो त्यो परिस्थिति हिजो गौशालामा लगभग लगभग सानो घटना भए पनि दोहोरियो होइन?
अनि
मैले थोरै प्रश्न कम्प्लिट गर्न बाँकी छ। त्यसपछि त्यो चिज दोहोरिनु भनेको सुरक्षा संयन्त्रमा निकै नै कमजोरी हो, त्यो पहिलाको घटनाबाट चेत नखोल्नु हो, यो यथार्थ हो। अर्को कुरो के हो भने राज संस्थाका वकालत गर्दै धेरै मान्छे बटुलिएका बल्खु घटनादेखि पछि कता यता सिफलतिर कता आएर चाहिँ यही राजा आएनन् भने अर्का राजा ल्याएर राख्छु भन्ने खालकासम्म शब्द आइसकेपछि राज संस्थाप्रति आस्था राख्नेहरू पनि लगभग प्रसाईप्रति आक्रोशित बनिरहेको कुराहरू पनि आएका छन् होइन? त्यसपछि अब लघुवित्तको ऋण मिनाहा गर्ने कुराहरूमा त अब तिमीहरूको 20 लाख ऋण मिना हुन्छ, 10-20 हजार खर्च गरेर आउन भनेर पीडितलाई झन् पीडामा पार्ने खालका कुराहरू पनि लगभग आउन थालेका छन्। के यसरी नै अभियान सुरु हुन्छ त?
यसमा होइन, अभियान भन्दा पनि हेर्नु, राज्यले चाहिँ के भन्दा चाह्यो भने चाहिँ राज्यको अगाडि चाहिँ व्यक्तिको काम लाग्दैन, केही लाग्दैन, तर जनताको अगाडि राज्यको काम पनि लाग्दैन। दुईवटा कुरा छ, जनता भन्दा राज्य ठुलो हुँदैन, संविधान ठुलो पनि हुँदैन। हेर्नुहोस्, अब 20 लाखको ऋण चाहिँ मिना गरिदिने भन्दा पनि त्यसमा सिस्टमेटाइज गर्न सकिन्छ। हेर्नुहोस्, किनभने अब तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको जनता
त्यो तपाईँले बुझ्नु भएको रहेछ, उनले किन बुझेनन् त? 20 लाख रुपियाँ ऋण मिना गर्न सक्दैन राज्यले भन्ने कुरो तपाईँ उनका पछि लाग्नु भएको छ, तपाईँले बुझ्नुपर्ने होइन?
होइन, ऋण लिएपछि तिर्नुपर्छ। पछि लागेको होइन, मैले दुर्गा प्रसाईको पछि लागे होइन, म देश र जनताको पछि लागे हो। हाम्रा विचारले, हाम्रा सोचले परिष्कृत भएर केही न केही परिवर्तन हुन्छ, जनतामा सचेतना आउँछ भन्ने हिसाबले तपाईँ हाम्रो संवाद भएको अवस्था
ल ठिक छ, पछि यो शब्द मैले सच्याएँ, पछि लागेको होइन, विचार मन परेर जानुभएको चाहिँ हो।
हो। अब होइन, हामी एउटा कुरो दुर्गा प्रसाईको हामी गुरु बन्न सक्छौँ, तर बडीगार्ड बन्न सक्दैनौँ नि।
होइन, विचार कसरी मन पर्यो त? आज तपाईँले त्यो गलत भन्ने विचार हिजो कसरी मन पर्यो तपाईँलाई?
हामी त विचारक विश्लेषक हो नि त, हामी त आशीर्वाद दिने हो, हामी त त्यो निष्पक्ष हौँ। हामीले
त्यही गुरु बन्न खोज्नुभयो, त्यही भएर तपाईँ अवहेलित हुनुभयो अथवा टाढिनुभयो दुर्गा प्रसाईबाट।
होइन, अवहेलित कुरो होइन। अवहेलितले के भन्दा दुर्गाले आएर सम्मान गरेर माला लाएर मलाई त भित्राउनु पनि आवश्यक छैन। म एउटा के स्वतन्त्र एउटा व्यक्ति पनि हुँ, मसँग अनुभव, ज्ञान, विज्ञता, क्षमता, सुरक्षात्मक प्रणाली अनुभव पनि छ, दुई चारवटा डिग्री गरेका पनि छौँ। हामीले चाहिँ के भन्दाखेरि अब त्यो है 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 लैलैमा लाग्ने मान्छे पनि होइन। अब तपाईँले भन्दा ज्ञानेन्द्र साईलाई पनि त्यहाँ पुऱ्याउने हामी जस्ता मान्छेहरू हुन्, रविन्द्रलाई त्यहाँ रविलाई पुऱ्याउने त्यही ज्ञानेन्द्र के अरे त राजेन्द्र लिङ्गदेलको त हेर्नुहोस् अब पुरा भक्तै भनेर चाहिँ हिँडियो, देखिहाल्नुहोस् तपाईँले। भनेपछि के हुन्छ भन्दा मान्छेले चाहिँ नि एउटा मैले चाहिँ आफूलाई सामर्थ्यवान बन्न खोजेँ होइन, मान्छेको चाहिँ नि उसको अनुभव, क्षमता, योग्यता, विज्ञतालाई क्यास गर्न जसले सक्दैन नि, वान म्यानमा आर्मी भएर हुन्छ भन्दा त्यसमा तपाईँले हेर्नुहोस् न, अस्ति चाहिँ बल्खुमा हाम्रो चाहिँ के अरे प्रेम सिंह बस्नेत एउटा चाहिँ जर्नल भएका मान्छे, विज्ञ मान्छे, सम्मानित व्यक्ति, राष्ट्रभक्ति मान्छे, अब मञ्चमा गयो बोल्नै दिएन, हेर्नु भ्यालु दिएन।
भ्यालु दिएन
अब भनेपछि उहाँको मञ्चमा
भन्नु चाहिँ केही न केही सङ्कुचन चाहिँ रहेछ त्यसो भए होइन?
गएर उहाँलाई बोल्न नदिएपछि मलाई
तपाईँले दोस्रो रवि बनाउन खोज्नु भएको थियो, सङ्कुचन देखेर पछि हट्नुभयो तपाईँ। सिधा भनिदिनुहोस् है, सिधा भनिदिनुहोस् है, हो कि होइन?
होइन एउटा कुरो उहाँको अपमान भयो कि भएन? अब बोलाउने बोल्न नदिने। यहाँ त के त भन्दाखेरि यहाँ के भइदियो, अब बिहानै पत्रकार सम्मेलन, दिउँसै पत्रकार सम्मेलन, साँझै पत्रकार सम्मेलन भए त केही पनि देखिएन। त्यसले गर्दा विचार हो कि हेर्नु, होइन मलाई थाहा छैन खर्च कति हुन्छ के हुन्छ।
खर्च चाहिँ कति हुँदो रहेछ यो पत्रकार सम्मेलन?
मैले उहाँकोमा चाहिँ नि एउटा चाहिँ त्यो दिउँसी खेल्दाखेरि एउटा सेल रोटी खायो होला, एक कप चिया खायो होला, त्यहाँ चाहिँ मैले एक कप पानी खाएँ होला। अहिले सोध्नु म ग्यारेन्टेड साथ भन्छु उहाँसँग पैसा के छ कसो छ मलाई थाहा छैन।
नुनको सोझो गर्नुभन्दा पनि न सेलमा नुन हुन्छ न चियामा नुन हुन्छ भन्न मिलेन होइन?
तर के भन्दा दुर्गा प्रसाईले चाहिँ 20 लाख मिना गर्छु भनेर त्यो भन्नु नै के छ भन्दाखेरि राज्यलाई भन्नु स्वाभाविक हो, ठिक छ, तर दुर्गा प्रसाईले त सक्नुहुन्न नि। दुर्गा प्रसाई वान म्यान आर्मी हुनु भएन।
बेतुकको कुरो हो, सिधा भन्नुहोस्, बेतुकको कुरो हो। त्यसो भए
त्यो उनीहरूले बेतुक होइन, किनभने यसमा चाहिँ जनता र जनजीविकासँग जोडिएको सवाल भयो हुनाले यसलाई समर्थन गर्नुपर्छ। दुर्गा प्रसाईको भनौँ क्यारेक्टर जस्तो भए पनि एजेन्डालाई हामीले मानेको। हेर्नुहोस्, यो कुरो बुझिदिनुहोस्, मैले दोष दिन चाहन्न, जे गर्नुभएको छ राम्रो, तर यसमा क्या सुधारेर रणनीति बनाएर मैले के हो भन्दा लङ्का, मैले चाहिँ के भन्दा हनुमान हो, मैले नै लङ्का जनाउँछु भनेर एकल चाहिँ नि वान म्यान आर्मीको हिसाबमा जाने हो भने उहाँहरूले चाहिँ के भन्दाखेरि अहिले एमालेसँग भिडन्तको अवस्था गराइदिए। अब तपाईँको चाहिँ प्रचण्डजीले उता एमालेतिर लडाएको अवस्था देखिन्छ। अब शेरबहादुर देउपाले अब चाहिँ राजाको कुरो होइन, अब चाहिँ हिन्दू धर्मको बारेमा चाहिँ कुरा गर्न सकिन्छ भन्ने कुरा आएछ। शेखर कोइराला कुरा आएछ, भीमबहादुर के अरे भीम रावलको कुरा आएछ, चन्द्र भण्डारीको कुरा आएछ। अलिकति पार्टीमा पनि राम्रा मान्छेहरू छन् नि, ती मान्छेहरूले पनि देशको देशकाल परिस्थितिको लागि राजा ल्याउने प्रसाईले होइन, राजा ल्याउने राजेन्द्र रिग्लीले होइन, राजा ल्याउने चाहिँ रविन्द्र बिर्साले होइन, राजा ल्याउने मैले होइन।
राजा ल्याउने सपनै नदेखेकै हुन्छ, दिवा सपना हो भनेर भनिरहेछ नि त।
हो ठिक छ। एउटा कुरो दिवा सपना त हेर्नु असम्भव, impossible, nothing in the world. हेर्नुहोस्, संसारमा असफल असम्भावना भन्ने कुरो छैन, सबैतिर सम्भावना छ। राजनीति त यस्तो गन्दगी हो, हेर्नुहोस्, पोलिटिक्स is dirty game. राजनीतिमा हरेक कुरा सम्भव हुन्छ। हेर्नुहोस्, त्यो हुनाले कुद्दाखेरि राजालाई ल्याउने जनताले हो, यो कुरो बुझ्नुहोस् पहिला। राजतन्त्र भनेको छ, राजाको तन्त्र भनेको प्रत्यक्ष शासन हो, यहाँ पनि गलत परिभाषा भएको छ।
अहिले यतिखेर नि सुन्नुहोस् है, सुन्नुहोस्,
राजा सहितको प्रजातन्त्र भन्न पर्ने थियो, यसले बुझाउनै सकेका छैन, एजेन्डा जनतालाई बुझाउन सकेनन्। वास्तवमा यो के हो, राजतन्त्र हो कि राजासहितको प्रजातन्त्र हो कि अथवा चाहिँ यो व्यवस्था नै फालेर अर्को उन्नत लोकतन्त्र ल्याउने हो कि भने जनतालाई कुन way of line, way of रेगुलेसनका कुराहरूमा त तपाईँ हामी सचेत हुनु पर्यो नि। तर उनको एउटा
तपाईँ त सुरक्षा संयन्त्र पनि हेरेर बस्नुभएको, केही हदसम्म ज्ञान बटुल्नु भएको छ सुरक्षा, राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुराहरूमा होइन? र यतिखेर राजनीतिक विश्लेषण पनि गर्दै हुनुहुन्छ, राजनीतिक ज्ञान पक्कै पनि तपाईँसँग छ। नेपालका
विदेशी डिजाइनमा नेपाली नेतृत्वहरू प्रयोग गरेर यो यहाँसम्मको अवस्था आएको हो, एउटा पाटो त भन्नुहोस्। दोस्रो पाटो के छ भन्दा भारतले चाहिँ के चाहन्छ भन्दाखेरि यहाँ चाहिँ हिन्दू राष्ट्रको चाहिँ कल्पना गरेको छ। हेर्नुहोस् है,
र पक्कै पनि प्रधानमन्त्रीको लागि अग्रिम शुभकामना तपाईँलाई, देशको प्रधानमन्त्री, भावी प्रधानमन्त्री बन्नुहोस्। समय दिनुभयो, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, प्रधानमन्त्रीको शुभकामना दिनु यहाँ धन्यवाद छ। तपाईँहरू युवा जस्तो प्रधानमन्त्री बन्नुपर्छ, हामी त्यो एउटा सल्लाहकार भएर देशलाई स्वच्छ, सामाजिक विकृति, भ्रष्टाचार मुक्त समाजको निर्माण गरेर यहाँको चाहिँ जनताले एक छाक खाएर होइन आत्मस्वाभिमानका साथ स्वाभिमान सहितको चाहिँ के भन्दा नागरिक भएर बाँच्ने वातावरण सरकारले व्यवहार गरोस्। दुर्गा प्रसाईको अभियान सफल होस्। शुभकामना, धन्यवाद। जय जननी, जय मातृ।